दर्शकवृन्द, आजसम्म हामीले धेरै युद्धपोतहरूबारे सुन्यौँ, पढ्यौँ, लेख्यौँ, देख्यौँ, तर म आज तपाईँहरूलाई वास्तविक युद्धपोत के कस्तो हुन्छ त्यो बारे म देखाउन गइरहेको छु। यो पछाडि देखाइएको युद्धपोतको नाउँ युएसएस हर्नेट हो। यो युद्धपोत अमेरिकन जल सैनिकद्वारा सन् 1943मा तयार गरेर प्रयोगमा ल्याएका हुन्। आउनुस्, यो युद्धपोतभित्र के के रहेछन् ती कुराहरू हामी अवलोकन गरौँ। तपाईहरूले देख्नुभएको यो ह्याङ्गर डेक हो। यहाँ विमानहरू प्रयोग गर्नको लागि स्टोर गरेर राखिया हुन्छ। अब हामीहरू भर्याङ चढेर फ्लाइट डेकमा जाँदैछौँ। यो फ्लाइट डेकबाट लडाइँको लागि, युद्धको लागि विमानहरू रनवेमा उडे झैँ उडेर गइरहेका हुन्छन्। यो माथि भएको युद्धपोतको नियन्त्रण कक्ष हो। यहाँ क्याप्टनहरू बसेर युद्धपोतलाई नियन्त्रण गरेर चलाइरहेका हुन्छन्।
Better appreciation.
यो युद्धपोतको अर्को विशेषता भनेको जब नील आर्मस्ट्रङहरू चन्द्रमाबाट फर्किए त्यतिखेर पानीबाट या समुद्रबाट भुइँसम्म ल्याउने काम यही युद्धपोतले गरेको थियो।
Down to his crew down here on the little mules, little four-engine tractors pulling these things and pushing them around.
अब हामी एकैछिन यस सम्बन्धको विज्ञबाट केही कुराहरू सुनौँ।
And if by chance they bump into something or catch a corner, main meaning it is only in this one location. From here over, all four engines have this array of pretty much the same array of gauges and valves, whatever, in front of them. So there's four of these stations. These are the throttles. This is the guy with his foot on the gas pedal. So by letting more steam, ahead steam, he makes sure we go faster, slower down, slower all the way down. Then we can open the astern steam, open her up, back up. So this is
यस युद्धपोतभित्र 3200 लडाकुहरू बस्नुको साथै यसभित्र प्रार्थनाको लागि चर्च, लुगा धुन ठाउँहरू, मेसहरू, भात पकाउन खानको लागि मेस, डाइनिङ टेबलहरू, हात हतियारहरू लगायत विभिन्न कुराहरू यहाँ स्टोर गरेर राखिएको थियो।
I'm going back. I'm going back.
यहाँ घुम्दै जाँदा यो पनि थाहा पाइयो कि अमेरिकी सरकारले दोस्रो विश्वयुद्धमा अमेरिकामा बसोबास गर्दै आएका जापानी मूलका मानिसलाई सहरदेखि पर क्याम्प बनाई सैनिकको निगरानीमा राखेको थियो। अब अन्तमा तपाईहरूले यस सानो भिडियोबाट युद्धपोत अर्थात् लडाकु पानी जहाजबारे केही जानकारी पाउनुभयो होला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।